यस्तो रहेछ यहाँभित्र चाहिँ। किन खोज्दैछ हो यहाँभित्र छिरेछ नि अलिअलि।
बाँड्ने ओर्ने गरेर।
त्यति नै सकियो पल्लोबाट।
कत्रो बडोको चाका रहेछ हौ।
हो गर्मी त होइन त। ऊ यहाँ हेर्दा कस्तो दामी हावा चलिरहेको छ। ओहो गर्मीले त मारो। Hey fam, good morning, welcome to my new vlog. त गाइज आजको भ्लगमा चाहिँ तपाईँहरू एकदमै स्वागत छ। म यसै बसिरहेको थिएँ, आनन्दले बसिरहेको थिएँ। अनि फेरि मम्मी मावली जानुभएको थियो कि त्यहाँबाट चाहिँ यसै कोसेली भनौँ न, यो के हो, त्यहाँ त धेरै छ नि त मौरीहरू टन्नै छ। हाम्रोमा यहाँ घाट थियो, त्यो पनि यताउति विषादीको प्रयोजनले गर्दा बिग्रिहाल्यो। अनि अलिकति ल्याउनु भएको रहेछ, यसो टेस्टिङ गरिदिइरहेको। शुद्ध अर्ग्यानिक एकदम फ्रेस मह, एकदम दामी आनन्द के, एकदम घाँटी दुखेकोहरू सबै खरक्क पारेर जाने, सब निको पार्छ जस्तो छ यसले त यसो हेर्दाखेरि है। हेर्नु है, अर्ध तरल हुन्छ, यो सबैलाई थाहा छ। हो त्यस्तो दामी छ क्या यो, गुलियो छ एकदम गाउँको एकदम अर्ग्यानिकै, यस्तो विषादी प्रयोग नहुने ठाउँमा छ नि त त्यहाँ त, त्यस्तो प्रयोग हुँदैन। अनि त्यहाँनिर चाहिँ अब मौरीले ओसारेको चिजहरू चाहिँ एकदम शुद्ध अर्ग्यानिक राम्रो, एकदम 100% अर्ग्यानिक प्योर मह। हो गर्मी त होइन त। ऊ यहाँ हेर्दा कस्तो दामी हावा चलिरहेको छ। ओहो गर्मीले त मारो काठे। हेर्नु त उहाँ माथि रुखको टुप्पोमा कस्तो दामी घाम लागेको, हेट पसिनै छु। ए देखेँ क्या। सो मैले एक दुई दिन अगाडिको भिडियोमा चाहिँ अनाउन्समेन्ट गरेको थिएँ तपाईँहरूलाई। त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने अघि मैले एउटा बनाएको थिएँ नि यसै गर्मीवाला हो, त्यो चाहिँ एउटा इन्टरटेनमेन्ट मात्रै हो, त्यसलाई सिरियस नलिनु होला तपाईँहरू है। त्यस्तो कुरालाई सिरियस लिएर ठुलो कुरो बनाउनु पनि हुँदैन, किनभने त्यो एउटा इन्टरटेनमेन्टको लागि गरेको, यस्तो खासै धेर पनि छैन, त्यो देखाएको पनि होइन है तपाईँहरूलाई। इन्टरटेनमेन्ट, जस्ट ओन्ली इन्टरटेनमेन्ट भनेको रमाइलोको लागि। अनि के भन्नु अब हेर्नु यो सबै यो मौरीको अघि झिकेको क्या, यहाँबाट सब बिग्रेको छ नि त। यस्तो छ यो बिग्रेको, अनि के कामै छैन कि। यहाँ मौरी चाहिँ छ होइन, लास्टै थोरै छ कि यो मौरीको घार। यसलाई चाहिँ भरे यो मौरीलाई चाहिँ हामी चाहिँ सार्नेवाला छौँ केमा भने यो घार छ, नयाँ घार एउटा ल्याएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ यो नयाँ, यो चाहिँ नयाँ घार हो मौरीको, आधुनिक घार भनौँ न। त्यो घारमा थियो, त्यो घारमा अब बिचराहरू अब बस्न अलिकति गाह्रो गाह्रो मानो, राम्रो भएन के। पिसाएको घारमा चाहिँ अब के राख्नु, त्यो राम्ररी मह पनि लागेन, सब भएको कि मौरीहरू, अनि त्यही भएर यसमा सार्नेछौँ हामी आज। सो त्यो भ्लग हेर्नु पाउनु हुनेवाला छ तपाईँहरूले, स्टे ट्युन। या एकैचोटि अब बेलुका गर्नुपर्छ त्यो काम, के हुन्छ देखाउँछु, अनि त्यो पनि म तपाईँहरू देखाउँछु। गाइस घामपानी घामपानी स्यालको बिहेमा भन्दै हामी नाच्दै थियौँ उहिलेको समयमा। यो हेर्नु न घामपानी आएको, घाम पनि परिरहेछ पानी पनि परिरहेछ, कस्तो कम्बिनेसन मिलेको। आम्मामा त यता हेरिदिनु त, दर्शकले तपाईँलाई हेर्न एकदम रुचाइरहेको छन्। ओहो आँखो हेर आँखो, के हो के यसको राज चाहन्छन् मान्छेले, के हो यो? मौरीले हानिदियो होइन। ए फापर काटेको, घाँस काटेको, फेरि पानी आइगयो, अब घर चल्यो। यो कार्यक्रम भनेको थिएँ नि मैले, अब त्यो चाहिँ सुरु भइसकेको छ। हाम्रो पत्का छ यहाँ, पत्का
यहाँ अब थाल भयो, अब यहाँ यो हँसिया भयो, अब यता यहाँ हाम्रो मम्मी भयो।
मेरो आँखामा के पऱ्यो हेरेको
यहाँ देखा, यहाँ भिडियो
मौरीले किस खाइदियो अब लु।
होइन हौ, के परिरहेछ झिक्दैन।
किस खाइदियो। मैले चाहिँ किन भन्नु?
यहाँ त यी कालो हेर्न, यहीँ भित्र आँखामा।
यो चाहिँ खोल्नु पऱ्यो नि चार पाँचवटा होइन।
लु।
यसरी यस्तो ल।
यता देखा न, यहाँ आइज न ओइ।
मम्मीको आँखामा के पऱ्यो गाइस?
मजाले देखा यहाँ, यो यता राख्थेँ।
यता धुवा लाउनु पर्छ अनि मौरी काट्छ आँखामा।
होइन केही पनि बस्दैन अलिअलि
छैन। मम्मीको आँखामा के पर्यो?
होइन।
चार पाँचवटा बानी
होइन, नसारू मलाई एक दुई दिन।
आधुनिक घार।
होइन, सार्दिनँ, हराउँदैन।
यही पनि हराउँछ, हराउँछ।
हराउँछ त।
सारिदिएपछि हुन्छ त्यो झ्याल उ गर्न पाइन्छ सफा क्या। सार्दिनँ, टोइलेट लगाइदिनुपर्छ क्या।
होइन होइन,
हँ?
यो हिँड्नलाई
भर्खर अलि होइन, भर्खर अलिअलि हालेका रहेछन्।
एक दुईवटा हालिदियो, त्यहाँबाट हाल्छ नि त मजाले।
ए सबै मरेका रहेछन् कि।
ती मरिरहेछन्, ती झिकिदिनुपर्छ अनि ठिक हुन्छ, सफा गरिदिनुपर्छ।
त्यही त यो भएन,
मेरो महीको जातैले।
यहाँले त
यो स्वाट्ट पस्ने भएदेखि यति नै हालिदिँदा कति गजब हुन्छ नि।
हुन्छ नि। यस्तो रहेछ यहाँभित्र चाहिँ मौरी सौरी छैन।
अरू नानीको
ल त पत्रकार।
अहिले म पत्रकार अहिले सबै मोबाइलले हल्लाउँछ अहिले उतालाई झारेर फुटाउनु।
कत्रो बडोको चाका रहेछ हौ।
यो चाहिँ काटिरहेछ र।
काटीमै अलि यतै पेलिदिउँ न त्यो। त्यति बस, त्यति बस भने भइगयो।
दिदीको टाउकोमा ऊ पनि छैन।
यो चाहिँ
त्यो अर्को
म पत्छु।
यता ठुलो मान्छे एउटा
तपाईँ किन?
यो बेर्नु टाउकोमा पस्ला।
बाँध्ने ओर्ने गर्दा
त्यति नै सकियो पल्लोबाट।
सकिए।
यहाँ एउटा हालौँ न मिलाएर यसलाई यता हारेर
त्यही भयो
त्यो चाहिँ मिल्छ क्यारे।
कतातिर दुई चारवटा हाल्नु
यो धर्छ होला त होला फेरि।
नगर्न यो अठिया
तोडेर पस्ने ठाउँै छैन।
अहिले थाल चाहिँ के को आशामा ल्याउनु?
यहाँ काम लाग्छ कि भन्ने काम लागेन सकियो। त्यो गोबरले
नि
एउटा हालिदिउँ न,
उता तेर्स्याउँदा अझै त्यसले यता खाँदा हुन्छ होला।
यसरी पनि त त्यहाँ चाहिँ अब पसेन, त्यहाँ पस्दैन।
पस्दैन, त्यहाँ पस्दैन,
त्यहाँ पनि बस्दैन।
ए भयो भयो,
पस्दैन।
बिस्तारै बिस्तारै।
तपाईँहरू देख्न सक्नुहुन्छ मौरी सारेको। यिनीहरूलाई यहाँबाट थियो कि यिनीहरू पस्ने, यहाँ थियो बाटो, यहाँ जानेकै छैन यिनीहरू। यहाँबाट छिर्नुपर्छ भन्ने चाहिँ यिनीहरूलाई अलिकति बुद्धि आएकै छैन। यो एक कला मात्रै लगाइदिएको, थोरै राख नि त तपाईँले लेखिहाल्नु, त्यहाँबाट यसलाई मिलाएर गरेपछि अलि बढी हुन्छ। कराइरहेको छ बिचराहरू, केही पनि गरेन त बिग्रिन सकिन आँटेको छ नि त। अनि अब यिनीहरू विस्थापित भएर नवजीवन सुरु गर्छ यिनीहरूले। Here is our छुचुन्द्रे लोक प्रज्वल न्यौपाने,
मैले अब देख्दैछु नि म कस्तो छु।
हाम्रो घरको छुचुन्द्रो हो यो। यता क्या क्या बात करो, बात करो न, यहाँ पर कैमरा पे देखो और बात करो।
ये तो बंदर लगता है ये तो।
बढ़िया है बढ़िया, प्यारी कुछ समझ गए रे, प्यारी कुछ समझ गए। सो तपाईँहरू देखिहाल्नुभयो होला है मौरी अब कस्तो किसिमको हुन्छ। मौरीको बारेमा चाहिँ म तपाईँहरूलाई अलिकति डिटेलमा भन्न चाहन्छु। के भन्न चाहन्छु भने मौरी अब कति 3-4 किसिमको हुन्छ। 3 किसिमको मेन त होइन, कर्मी मौरी, रानी मौरी, भाले, 3 किसिमको हुन्छ मौरी। कर्मी मौरी भनेको काम गर्ने मौरी, रानी मौरी भनेको अब रानी भनेको त्यो रानी किङ राजा क्विन भने जस्तै अब त्यो मौरीहरूको एक हुल एक बथानको चाहिँ क्विन, र भाले भनेको चाहिँ अब भाले भनेको भाले भनेको भाले, त्यसले चाहिँ के गर्छ भने अब बच्चा उत्पादन गर्नको लागि मद्दत गर्छ भालेले। कर्मीले भनेको ल्याउँछ, फुल रस गर्छ, काम गर्छ, आफ्नो घर परिवार चलाउँछ कर्मीले। र अनि कर्मी मौरीले भनेको चाहिँ त्यहाँबाट ल्याउँछ, अब दुःख गरेर मेहनत गरेर पसिना बगाएर महहरू यता कुटसुट ल्याउँछ।
कसरी मजा।
अनि हो तिनीहरू ल्याएर चाहिँ अब तिनीहरूले राख्छ, अनि रानी मौरीले अन्डा पार्छ, अनि तिनीहरूले बच्चा हुर्काउने काम यताउति गर्ने कामहरू गर्छ। त्यस क्रममा कर्मी मौरी ल्याएको महहरू चाहिँ अब ल्याउँछ, राख्छ। मह एकदम महँगो चिज, मान्छेको आँखा जलेर मान्छेले झिकेर खाइदिन्छ हो, त्यो स्वास्थ्यको लागि राम्रो पनि छ, त्यो हामीलाई थाहा भएकै कुरो हो। अनि त्यसरी ल्याएर राखेको हुन्छ तिनीहरूले। अब तिनीहरू फेरि अब चलाइदिएपछि घाचा घुच्चा गरिदिइसकेपछि तिनीहरू अब अर्को घर सर्छ के, त्यो छोडिदिन्छ यिनीहरूले। मान्छे दुःख दियो भने को चाहिँ बस्छ त होइन, हिँड्छ नि हो। त्यस्तै तिनीहरू बसाइसराइ गर्छ अर्को घरतिर सुख खोज्नको लागि जान्छ। तर जाने क्रममा हामीले मान्छेले टेक्निक लाएर के गरिरहेको हुन्छ भने रानी मौरी बिना चाहिँ तिनीहरू हिँड्दैन कि। अब रानी मौरी भनेको क्विन, क्विन जहाँ गयो त्यहीँ जान्छ, क्विन एक ठाउँ बस्यो भने एक ठाउँ बस्छ। त्यहाँ हुनको लागि चाहिँ क्विन छेक्नको लागि चाहिँ क्विन गेट भन्ने एउटा गेट हुन्छ हो, त्यो चाहिँ राखिदिइसकेपछि अरू सबै मौरी निक्लिन्छ तर क्विन निक्लिन सक्दैन हो। त्यहाँबाट क्विन निक्लिन नसकेपछि तिनीहरू के गर्छ भने अब जाँदैन, क्विन छोडेर हिँड्न मिल्दैन तिनीहरू, अनि त्यहीँ बस्छ, जबरजस्ती बस्छ। अनि जबरजस्ती अब बस्छ 2-4 दिन, जान खोज्छ, घार हेरिरहेको हुन्छ, जान खोज्छ, जबरजस्ती बसिरहेको हुन्छ। जबरजस्ती बसेको बेला पनि त्यहाँनिर के हुन्छ भने तिनीहरूले अब मह लाउनु सुरु गर्छ। अब यहाँ बसेर खानै पर्ने रहेछ, यस्तो यस्तो हिँड्न नसकिने भनेपछि मह लाउनु सुरु गरेपछि त्यही भएर अनि त्यहाँ मह निकाल्छ। अनि नत्र त्यही भएर त्यहाँ क्विन गेट लगाएको हो। यिनीहरू चाहिँ मर्न आँटेको थियो, अब बच्चाहरू हुर्काउँछ, अब यिनीहरूको नवजीवन सुरु हुन्छ यिनीहरूको भनौँ न। सो गाइज अहिले चाहिँ पुरै फाइनली रातै परिसकेको छ। अनि म तपाईँहरूलाई के देखाउन आँटेको भने राति चाहिँ यो मौरीहरू कसरी बसिरहेको हुन्छ भने एउटा नलेजको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ होइन, यो घार एक माथिल्लो तल लगाएकै छैन कि अघि सारेको। यो यहाँ बसिरहेको छ जाडो, एक दुईवटा छिर्न मिल थाहा पाएन क्या, बाटो थाहा पाएन यिनीहरूले। अनि यहाँ बसिरहेको यो कसरी बस्छ यो राति हुँदै भन्ने कुराको यो तपाईँहरूलाई यहाँ छ होइन। यहाँ माथि पनि रहेछ एउटा, केही छैन यो। अब बस्छन् यिनीहरू। यहाँ निक्लिन खोज्दैछ हो, यहाँभित्र छिरेछ नि अलिअलि। ए यसरी बसिरहेको हुन्छ भित्र राति। देखाउन सक्नुहुन्छ तपाईँहरूले। ए यहाँ माथि पनि हल्का टाँसिएको रहेछ, हेर्नु त। यिनीहरूलाई अलि नचलाउँ कि अट्ठा छ क्यामेरामा। मेरो अनुहार प्लिज यता देख्नुहुन्छ। यस्तो यस्तो पाराले चाहिँ नाइट टाइममा मौरीहरू बसिरहेको हुन्छन्। यति गरिदिइसकेपछि अब यिनीहरूको खासै केही असर पर्दैन, देख्छ तपाईँहरूले हो। बसिरह यहाँ क्विन गेट, यो क्विन गेट भनिरहेको थिएँ नि मैले, यो गेटी यो चाहिँ माटो लाएर लगाइदिएको छ, यहाँबाट निक्लिन सक्दैन के। सो अनि आजको भ्लग यसै मौरीको बारेमा भयो। के कस्तो लाग्यो आज आफ्नो प्रतिक्रिया दिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिरहेको हुन्छु, त्यहाँ गएर फलो गरिदिनु होला। त्यति भन्दै thank you so much for watching.